घर परिवारबाट कि सुरुवात भएको छ मेरो माइली दिदीको तर्फबाट। अब अझै हामी चारजना दिदीबहिनी अनि एउटा भाइ छ, उहाँहरूको नाममा हामी अझै पनि थप्दै जानेछौँ भन्दै।
पाइन्छ र त्यसले गर्दाखेरि त्यही आशीर्वादको लागि हामी यसरी गरेका छौँ।
त्यही भएन भने तिनवटा थोत्रे गाग्री लगेर एउटा प्रधानमन्त्रीलाई, एउटा के अरे
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ ज्यूको जुन
आमा यहाँ दिदी भिडियो गर्ला, फोटो पनि खिच्दै
कार्यकक्षमा यति बेला हामी छौँ र विशेष गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निम्ति यति बेला देश विदेशबाट आम दाताहरू जोडिराख्नु भएको छ।
आउनु दिदी यहाँ
दर्शकहरू।
सेवा सेवा नमस्ते। अन्त हामी सधैँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग जुट्ने क्रममा हामी जुटिरहेका छौँ र आजको सहयोगमा चाहिँ मेरो माइली दिदी, मेरो आफ्नै माइली दिदी हुनुहुन्छ र मेरो छोराहरू र मेरो साथसाथै चाहिँ यो हलभित्र रहनुहुने सम्पूर्ण महानुभावहरू र पत्रकार भाइहरूमा म शिवनानाको न्यानो अभिवादन। र आजको म समयलाई खेर नफालिकन सरसर्ती सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति मेरो माइली दिदी माइला भेनाको तर्फबाट उहाँको हाम्रो सासू ससुरा र हाम्रो बाउ आमाको चिर स्मृतिमा सहयोग 2,02,202 रुपियाँ गर्न गइराख्नु भएको छ र मेरो भेनाले लेखेर पठाउनु भएको छ। यो चाहिँ अब मेयरज्यूलाई म सुनाउन अनुमति चाहन्छु। र झापा गौरादा निवासी साहित्यकार नरजित राई हाल हङकङमा कार्यरत हुनुहुन्छ र उहाँले लेख्नु भएको छ, श्रीमान मेयर हर्कराज राईज्यू तथा सुम्निमा पारुहाङ निर्माण समितिका सम्पूर्ण सदस्यहरू, तपाईँको राम्रो सोचलाई नमन गर्दै मेरो आपा आमाको नाममा साथै सासू ससुराको नाममा 2,02,202 रुपियाँ सहयोग गर्न गइरहेको छु र तपाईँहरूले समयमा नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुहुनेछ भन्ने विश्वास एवं आशा एवं विश्वास लिएका छौँ। र यो मेरो सहयोग चाहिँ दिवंगत आपा सार्जन चतुर्मान राई र 21/14/1055 टेन्ज्यार र आमा पार्वती राई, उहाँहरू चाहिँ मेरो भेनाको बुवा आमा आपा आमा हुनुहुन्छ र यतातिर हाम्रो आपा आमा हुनुहुन्छ र दिवंगत हाम्रो आपा ससु लालबहादुर राई 21/13/7106 सेभेन जिआर र हाम्रो आमा दिवंगत सासु आमा भनेर भन्नुभएको छ, हाम्रो आमा विष्णुमाया राई रानाउँछ र उहाँहरू दाताहरू हुनुहुन्छ। साहित्यकार नरजित राई, मेरो माइली दिदी गङ्गा बान्तावा राई र छोरी साङ्केन राई अहिले हङकङमा छ र छोरा शशाङ्क राई र उहाँहरूको तर्फबाट यो 2,02,202 रुपियाँ यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो माइली नानालाई चाहिँ मेरो गुरुलाई चाहिँ लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँलाई कान्छा फोटो खिच कान्छा। ल त्यो पनि यो चाहिँ यस्तो ठाडो पार्नु अरू फोटो खिच्नुहोस् ल। हाम्रो एउटा अभियानमा यो सुम्निमा र पारुहाङको अभियानमा, ऐतिहासिक अभियानमा म आफै जुटिरहेको छु र यो जुट्ने क्रममा हाम्रो घर परिवारबाट कि सुरुवात भएको छ मेरो माइली दिदीको तर्फबाट।
त्यो
अब अझै हामी चारजना दिदीबहिनी अनि एउटा भाइ छ, उहाँहरूको नाममा हामी अझै पनि थप्दै जानेछौँ भन्दै र मेयरज्यूलाई केही कुरा भनिदिनु होला त्यति अनुरोध गर्दछु।
धन्यवाद। मेरो आफ्नो चेला बहिनी हो। मैले हिजो ऊ धरानमा झार्दाखेरि उसलाई मैले नियम कानुनहरू सबै सिकाएको थिएँ। मान्छे अगाडि बढ्न आफू बढ्नुपर्छ भनेर म गुरुले चाहिँ उसलाई ब्ल्याक बेल्टसम्म सिकाएँ, खेलाएँ, हुर्काएँ। आज उहाँको दिदी आउनु भएको छ, मलाई पनि एकदम दुःखदायी लागेको छ। यो के रहेछ भनेदेखि उहाँको बाउहरूको अघि नम्बर हेरेँ, मलाई साह्रो दुःख लाग्यो। उहाँहरूले नै हामीलाई आज यो अवस्थामा हामीलाई यस्तो खालको रणभूमिमा बनाउनु भयो कि हेर केटा, लडाइँमा लडाइँ सिक्छ तर घरमा गएर घरको व्यवहार सिक्नुपर्छ। बाहिर गोराले कहिले पनि घरको व्यवहार सिकाउँदैन।
तिमीहरू आफै सिक्नुपर्छ। त्यसकारण चाहिँ घरमा गएर आफ्नो समाजबाट समाज सिक्नु, तिमीहरूले घरमा गएर आफ्नो नाता गोता इष्टमित्र पितृहरूको कुलहरूको सम्झना गर्नु, पितृहरूलाई मान्नुपर्छ भन्ने खालको हामीलाई सिकाएको हुनाले हामी यो सुम्निमा पारोहाङ अहिले बनाउँदैछौँ।
खोलामा टेस्ट गर्ने? ए ल ल ल ल ल, सेबास सेबास सेबास। ल कुन खोला, कुन खोला? ल ल ल ल ल ल,
यो सुम्निमा पारोहाङ हाम्रा पितृहरू हुन्, आमा बाउ हुन्, उहाँहरूकै मूर्ति खडा गरेर हामीले उहाँहरूले ढोग्नुपर्छ भन्दै म सेवारो भन्न चाहन्छु। हजुर सेवारो, मैले धरती छोएको किन भन्दाखेरि हामी यही धरतीका पुत्रहरू हौँ। यो नेपालमा जो बसोस्, जो यहाँ जन्मोस्, ती सबै यो धरतीपुत्र हो। त्यसले गर्दाखेरि आज हामी सुम्निमा पारोहाङलाई राख्नु भनेको के हो भने हामीलाई साक्षरता बनाउँछ, अरूको बाउले बनाउँदैन। गोराको फोटो राखेर कहिले पनि माथि हुँदैन, अरूको बाउहरू बोकेर हुँदैन, आफ्नै बाउ आमा बोक्यो भने त्योबाट आशीर्वाद पाइन्छ। र त्यसले गर्दाखेरि त्यही आशीर्वादको लागि हामी यसरी गरेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो आउने दसैँ तिहार तथा छठ पर्वहरू सबैलाई
शुभकामना एउटा लेखौँ न ल।
मनोनयन गर्दै सुख शान्ति होस् र अझै सुम्निमा पारोहाङले सबैलाई एकदमै राम्रो आशीर्वाद दियोस्, तपाईँहरूको दिन राम्रो होस्, शुभ होस्। यसरी नै पैसा आएर चाहिँ हामी सुम्निमा पारोहाङ बनाउँ भन्दै मेरो दुई शब्द यहीँ गर्छु। सेवा र म भन्छु, सेवा र।
धन्यवाद मेरो गुरु हजुरलाई। अब हाम्रो मेयरज्यूलाई केही कुरा चाहिँ हाम्रो मेयरलाई
ल बस्नु बस्नु हजुर, बसेरै कुरा गरौँ ल, बसेरै कुरा गरौँ ल।
आउन दिदी, एउटा फोटो खिचिहाल्नु, भाइ एउटा फोटो खिचिहाल्नु।
ए एउटा फोटो चाहिँ खिचौँ ल।
यहाँ आऊ, आऊ छोरा यहाँ आऊ बाबा,
ल आउनुहोस् ल।
आइज छोरा यहाँ।
ल तपाईँहरूको क्यामेरा थियो अब?
हजुर, त्यो
ए ल ल ल हुन्छ।
यता दाजुको क्लासमेट हो मेरो दिदी चाहिँ फेरि।
ए त्यसो हो?
हजुर
ए ल बस्नु हजुर, म केही कुरा यसो धन्यवाद भन्नुपर्छ होला मैले।
हजुर, छोरा बस्यो।
यो मैले देखेको कुरा चाहिँ के जस्तो लाग्छ भने यो हुन त यो कुर्सी उचित होला नहोला एउटा ठाउँमा छ, तर भोगाईको क्रमलाई अभिव्यक्त गर्नु पर्दा चाहिँ जति बाधा व्यवधान चाहिँ नि हाम्रो बाटोमा हामीले महसुस गर्छौँ त्यति धेरै सहयोगहरू प्राप्त हुने गरेको छ। यो चाहिँ मेरो अनुभव हो। र अस्ति भर्खर केही कुराहरू आयो दुई दिन अगाडि, त्यस पछाडि यसो हेर्छु झन् धेरै तपाईँको चाहिँ सहयोग आउने क्रम बिहान मात्रै पनि दुईचोटि आइसकेको जस्तो लाग्यो छ। र त्यसले गर्दाखेरि त्यो एउटा ऊ रहेछ होइन, एक्सन इक्वल्स टु रियाक्सन भन्छ। र त्यो रियाक्सनको रूपमा पनि अलिक धेरै सहयोगहरू आउँदै गरेको हो कि एक दुई दिनदेखि मैले चाहिँ त्यो महसुस गरिराखेको छु। र हामीले यो सुम्निमा पारोहाङको प्रतिमा बनाउने भनेर सुरु गरेका छौँ अभियान, जसमा तपाईँ पनि जोडिनुहोस् आउनुभयो, धन्यवाद दिन चाहन्छु सक्रिय तपाईँहरू सबैजनालाई। धरानलाई बृहत बनाऊ है, बृहत र युनिक पनि बनाऊ भन्ने हो हाम्रो चाहना। कोसिस गरिराखेका छौँ र हामीले श्रमबाट थुप्रै कामहरू गरिरहेछौँ। अहिले भर्खर मात्रै पनि फोनमा मैले के जानकारी पाएँ भने त्यो उताबाट एउटा पानी को एउटा स्रोत अस्तिको दिन शनिबार सुरु गरेको, शनिबार आइतबार, आज के बार, सोमबार र मङ्गलबार होइन, 4 दिनमा यताबाट पानी आइपुग्यो अरे भनेर अहिले 4 बजीतिर चाहिँ उद्घाटन गर्ने भन्ने कुरा छ। र यसरी हाम्रो म यहाँ बसिराखे पनि थुप्रै श्रम गरिराख्नु भएको छ र त्यस्तो खालको एउटा सहर हामीले बनायौँ धरानलाई, जहाँ चाहिँ अरूको आशा खास खास हेरिँदैन होइन। दुईवटा हात छ भने पाखुरा बजाउने हो, पसिना बगाउने, विकास गर्ने भन्ने खालको चलन हो। र यो सुम्निमा पारोहाङको प्रतिमा निर्माण पनि त्यसरी नै बन्ने हो। अब यसमा नगरपालिकाको हाम्रो पैसा लाग्दैन होइन, सङ्घ र प्रदेशको पनि हामी लिँदैनौँ पैसा, छुटाइदिए पनि लिँदैनौँ, किनभने सरकारको आशा हेरिराख्दाखेरि धेरै योजनाहरू ढिला सुस्ती र विफल भएका छन्। सप्तकोशीकै पानी ल्याउँ भनेर म यहाँ आएकोदेखि धाएको, होइन। अस्तिको दिन त नराम्रो खालको लेखेर पठाइदिएँ होइन, त्योभन्दा अझै नराम्रो पनि मैले बोल्नुपर्ने हुन्छ धरानको हितको लागि। अनि साह्रै भएन भने तिनवटा थोत्रे गाग्री लगेर एउटा प्रधानमन्त्रीलाई, एउटा के अरे अर्थमन्त्रीलाई र एउटा चाहिँ खानेपानी मन्त्रीलाई दिनु पर्यो भन्दैछु होइन। म चाहिँ फेरि बोलेपछि गर्ने खालको मान्छे हो, मिडिया पनि भएको कारणले त्यो दिन चाहिँ नआओस् होइन, म नत्र थोत्रे गाग्री लिएर आउँछु त्यहाँ पर होइन, सिंहदरबारमा धरना हुन्छ, त्यो चिज छ। भन्नुको मतलब चाहिँ सरकारी बजेटबाट गर्न चाह्यो भने ढिलो हुन्छ होइन। एक त पैसै थोरै छ, अर्को कुरा सरकारको अब काम भनेको एउटा मात्रै हुँदैन होइन। यहाँ आजै मात्रै पनि हेर्ने हो भने 100 भन्दा धेरैवटा निवेदन आयो होला, सबैलाई पैसै चाहिएको छ है। त्यसले गर्दाखेरि हामीले सुम्निमा पारुहाङ चाहिँ आफैले गर्ने, आफ्नो जति योगदान अब अरूलाई आह्वान गर्ने हो, कसैलाई करकाप छैन होइन, यति गर्नै पर्छ, गरेनौँ भने यस्तो हुन्छ भन्ने पनि होइन है। आह्वान गर्ने, को कसले कति कति गर्नु मन लाग्छ आफ्नो पितृको नाममा गर्नुहोस् होइन। सुम्निमा पारुहाङ आफै पितृ नै हो होइन, आमा बाउ बाजे बोजू यस्तै नै हो। यसले गर्दाखेरि भनेर हामीले गरेका छौँ र अहिले यो चिज छ। र युके पनि म त्यसकै लागि जाँदै गरेको खासमा। अब यो थोरैमा पनि हामीले तपाईँको चाहिँ नि 30 करोड मासतिरको योजना सम्पन्न गर्नुपर्छ भन्ने हो। 50 करोड लाउन सके, एकै अर्बको योजना बन्न सके अझै राम्रो, त्यति मेजेस्टिक बन्छ त्यो चिज। र त्यो चाहिँ हामीले फेरि तपाईँ हामी जस्तो यसरी जुटेर नै बनाउने हो होइन, यो चिज छ। र यो त्यो अर्थमा पनि युनिक छ। र धरान अहिले युनिक सहर हो है, युनिक सहर हो। श्रमलाई सम्मान गर्छु म। यता हेर्नु न बेल्चा, यो मान्छेले नोटिस गरेको छैन, मलाई मात्रै देख्छन् त बेल्चा राखेको छ, बेल्चालाई सम्मान गरेर खदा लगाइदिएको छ होइन। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने एउटा सिम्बोल हो त्यो। र श्रममा विश्वास गर्छु म। अहिले पनि कतिखेर निस्केर खोलातिर गइहाल्नु जस्तो भइरहेको छ, तर खोलामा मात्रै धाउने, जङ्गलमा मात्रै जाने त मेरो होइन होइन भूमिका। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यस्तो सहर हामीले बनाउँदैछौँ र देशलाई नै त्यस्तो बनाऊ भन्ने मेसेज हो। र त्यो मेसेजमा, त्यो इतिहासमा यहाँहरू पनि जोडिनु भएको छ। अब शिवनानालाई धन्यवाद दिन चाहन्छु, उहाँ मार्फत तपाईँ आउनुभयो र सबैजना यहाँहरू जे जति उपस्थित छौँ यो निर्माणको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति भने है, हुन्छ, धन्यवाद।
जाने त्यो तिनजना फोटो।